बिहान 7 बजेदेखि 9 बजेसम्म करिब 19 किलोमिटरको यात्रा, त्यसपछि मात्रै विद्यालयको गेटमा, त्यो पनि एलकेजी र कक्षा 1 मा पढ्ने साना बालबालिका।
एक वर्षमै बच्चा 3-4 ठाउँमा घुम्न थाल्यो भने मनस्थिति बिग्रिन्छ सबभन्दा कुरो।
बालेनकै ठाउँमा छ भनेदेखि मेरो छोरीले पनि त देश चलाउन सक्छ त, सक्दैन?
हामीले बालबालिकाहरू खोज्ने चाहिँ नि खोजे हौँ, बिचमा किन आउनु भएन भनेर। उहाँहरू जो चाहिँ सक्षम हुनुहुन्छ उहाँहरू आफ्नै तरिकाले सर्नुभयो त्यहाँबाट।
यो कुनै दुर्गम गाउँका बालबालिकाको कथा होइन। राजधानी सहरमा एलकेजी र कक्षा 1 मा पढ्ने बालबालिकामाथि जबरजस्त थोपारीको दुःखको भारी र हैरानी हो। यो काठमाडौँमा घर भत्किएपछि विभिन्न होल्डिङ सेन्टरमा बस्न बाध्य भएका विस्थापित सुकुम्बासी परिवारका बालबालिकाको यथार्थ हो। गत वैशाख 12 गते थापाथली लगायत सुकुम्बासी बस्तीमा डोजर चलाएर उनीहरूलाई त्यहाँबाट हटाएपछि सयौं परिवार विस्थापित भए। त्यसयता उनीहरूलाई विभिन्न होल्डिङ सेन्टरमा सारिँदै आएको छ। बसोबास, खानपानका व्यवस्थाका कुरा आएकै छन्, तर दुःख यतिमै सीमित छैन। यसको सबैभन्दा गम्भीर असर बालबालिकाको शिक्षामा परेको देखिन्छ। सुरुमा किर्तिपुर होल्डिङ सेन्टरमा राखिएका बालबालिकाले नजिकैको बल्खुस्थित श्री जनविकास माध्यमिक विद्यालयमा अध्ययन सुरु गरेका थिए। तर गत असारमा राति करिब 2 बजे होल्डिङ सेन्टरमा बाढी पसेपछि त्यहाँ रहेका 154 जना अन्यन्त्र सारिए। तीमध्ये 65 परिवारलाई भक्तपुरको खरीपाटी र बोडे स्थित सरकारी होल्डिङ सेन्टरमा स्थानान्तरण गरियो। स्थानान्तरणपछि उनीहरूको बसोबास फेरियो, तर विद्यालय भने फेरिएन। अहिले खरीपाटीमा रहेका 19 जना विद्यार्थीहरूलाई सरकारले उपलब्ध गराएको गाडी मार्फत दैनिक विद्यालय पुर्याइँदैछ। एलकेजी, नर्सरी, कक्षा 1 र कक्षा 5 मा अध्ययनरत साना बालबालिकाले हरेक दिन करिब 40 किलोमिटर यात्रा गर्नु परेको छ। साना बच्चाले यसबीचमा कम्तीमा 3 घण्टा बाटैमै बिताउँछन्, जसमा 7 बजे विद्यालय जान साना बच्चाहरू झिसमिसेमै तयार भइसक्नुपर्छ। छिट्टै गरेर विद्यालय जान र फर्किन उनीहरू बाध्य छन्। काठमाडौँ महानगरपालिकाले सुरुमा जनविकास माध्यमिक विद्यालयलाई उपलब्ध गराएको सूचीमा 58 जना विस्थापित विद्यार्थी थिए। विद्यालयका अनुसार पहिलो चरणमा 41 जना विद्यार्थी अध्ययनका लागि आएका थिए निरन्तर। तर समयसँगै उनीहरू विभिन्न विद्यालय र होल्डिङ सेन्टरमा स्थानान्तरण हुँदै जाँदा अहिले नियमित रूपमा 3 जना विद्यार्थी मात्रै उक्त विद्यालयमा आइरहेको र अध्ययन गरिरहेका छन्। यता खरीपाटी होल्डिङ सेन्टरमा रहेका 19 जना विद्यार्थी अहिले 7वटा विद्यालय तथा एक क्याम्पसमा अध्ययनरत छन्। 4 जना श्री जनविकास माध्यमिक विद्यालय, 2 जना श्री सृजनशील माध्यमिक विद्यालय, 2 जना नासा स्कुल र 1 जना मदन भण्डारी मेमोरियल कलेज, 1 जना कोलम्बस स्कुल, 1 जना श्री विश्वदेव बहुमुखी क्याम्पस र 1 जना श्री विश्वनिकेतन माध्यमिक विद्यालयमा अध्ययन गरिरहेका छन्। तर अन्य होल्डिङ सेन्टरमा रहेका विद्यार्थीहरू कुन विद्यालयमा अध्ययन गरिरहेका छन् भन्ने आधिकारिक विवरण सार्वजनिक गरिएको छैन र बाहिर पनि कसैलाई सूचना दिएको छैन। अहिले पनि भक्तपुरको खरीपाटी होल्डिङ सेन्टरमा सञ्चारकर्मीहरूलाई प्रमुख जिल्ला अधिकारी अर्थात् सिडिओको अनुमति बिना प्रवेश गर्न नदिने व्यवस्था छ। त्यहाँ खटिएका सुरक्षाकर्मीहरूका अनुसार माथिल्लो निकायको निर्देशन बिनाको प्रवेश निषेध गरिएको छ। यता इचङ्गु नारायण होल्डिङ सेन्टरबाट नजिकैको बाल विकास माध्यमिक विद्यालय रानीवनमा पहिलो चरणमा 22 जना विद्यार्थी अध्ययनका लागि आएका थिए। अहिले भने त्यहाँ 11 जना विद्यार्थी मात्रै अध्ययनरत छन्। विद्यालयका अनुसार बारम्बार स्थानान्तरण, अस्थायी बसोबास र निरन्तर विद्यालय परिवर्तनका कारण विस्थापित बालबालिकाको पढाइ मात्र होइन, उनीहरूको मानसिक अवस्था समेत प्रभावित हुँदै गएको छ।
उहाँहरूले त्यो समयमा विद्यालयमा चाहिँ 58 जना विद्यार्थी यहाँ पढ्न आउन सक्छ सर भनेर उहाँले भन्नुभयो हामीलाई। 58 जना विद्यार्थीको लिस्ट चाहिँ हामीलाई काठमाडौँ महानगरपालिकाको शिक्षा विभागबाट प्राप्त भयो, उहाँहरूको लेटर प्याडबाटै हामीलाई प्राप्त भयो। र त्यसमध्ये सर जुन दिन आउनुभयो त्यो दिन उहाँले अब 41 जना विद्यार्थीलाई लिएर यहाँ आउनुभयो। 41 जना विद्यार्थीहरूलाई लिएर नगरपालिकाको हाम्रो सुरक्षा निकायका पनि 2 जना प्रहरीहरू, महिला प्रहरीहरू, उहाँहरूले त्यो विद्यार्थीहरूलाई ठक्क डोर्याएर सबैलाई लिएर सरहरू पनि सँगसँगै गरी आउनुभयो। आएर पहिलो दिन अब 41 जना विद्यार्थी इन्ट्री गर्यो। त्यसपछि लगभग 36-37 जना विद्यार्थी चाहिँ लगातार चाहिँ आउन थाल्यो, केही समय लगातार आउन थाल्यो। त्यसपछि लगभग एक हप्तापछि हामीले किताब बाँड्ने हामीले प्रयोजनको लागि शिक्षा अधिकारी सरले के भन्नुभयो भने सर विद्यार्थीहरूलाई पाठ्यपुस्तकहरू उपलब्ध गराइदिउँ, त्यो विद्यार्थीहरूको यो विद्यालयमा चाहिँ भर्ना चाहिँ तत्काल जे हुन्छ हामी गरौँला, पाठ्यपुस्तक पनि सरले बाँडिदिनु। मैले भने विद्यार्थीमा अब नामै दर्ता नगरिकन पाठ्यपुस्तक दिँदा भोलि त फेरि हामीले भरपाई गराउनुपर्छ, त सरकारी पैसाको त एक एक रुपियाँको हिसाब दिनुपर्छ हैन। अब त्यसैले के गर्ने भनेपछि सर पाठ्यपुस्तक र खाजाको जे हुन्छ हामी स्कुललाई एड गरौँला। र यो अब होल्डिङ सेन्टर भनेकै पर्मानेन्ट चिज होइन, यो टेम्पोररी कुरा हो, नामै होल्डिङ सेन्टर केही समयको लागि होल्ड गराएको हो। त्यसैले त्यो विद्यार्थीहरू बढीमा 1.5 देखि 2 महिनासम्म बस्छ सर। त्यसपछि होइन, त्यसपछि उहाँहरूको नेचुरल कहाँ छ बसोबास, त्यो बसोबास नेचुरली ठाउँमा हुन्छ। अहिले त अब नेचुरली ठाउँ त त्यहाँ भन्न मिलेन, एकै ठाउँमा सबैले राखेर नेचुरली त होइन, त्यो त तत्कालीन समस्या मात्रै समाधान गरेको हो। त्यसपछि उहाँहरूको अब नेपाल सरकारले कहीँ न कहीँ व्यवस्थापन गर्छ। त्यो व्यवस्थापन गरेपछि कि त जहाँ जहाँ व्यवस्थापन हुन्छ त्यसको नजिक नजिकको विद्यालयमा जानुहुन्छ, कि त जहाँ पढिरहेको थियो त्यही विद्यालयमा बच्चा। अहिले लास्टमा त्यही 12-13 जना विद्यार्थी थियो होल्डिङ सेन्टर होइन, उठाउनुभन्दा अगाडि 12-13 जना मात्रै आइरहेको थियो। त्यही 25-26 जना उतातिर सेटल हुने बित्तिकै बाँकी बच्चा त 12-13 जना थियो। 11 देखि 13 को बिचमा बच्चा स्कुल आउँथ्यो, कहिले 1-2 जना बढी कम। अब त्यसमा पनि त्यो अब होल्डिङ सेन्टरका सबैलाई उठाएर लगिसकेपछि अहिले ठ्याक्कै स्कुलमा कतिजना आएको छ मैले सोध्न बाँकी छ त्यो। अब उनीहरूको मेन के हो भने सबभन्दा पहिलो कुरो बसाइ चाहिँ फिक्स हुनुपर्छ। अब एक वर्षमै बच्चा 3-4 ठाउँमा घुम्न थाल्यो भने मनस्थिति बिग्रिन्छ। सबभन्दा कुरो 2 महिना यहाँ पढ्यो, 2 महिना अर्को स्कुलमा जाला, अहिले लगेको होइन होल्डिङ सेन्टरमा पनि लामो समय बस्ला भन्ने ठेकान छैन। फेरि भोलि त्यहाँ फेरि केही कारणले खाली हुने अवस्था हुन्छ, फेरि बच्चा अर्को ठाउँमा सर्नुपर्छ, फेरि नजिकको स्कुलमा जानुपर्ने हुन्छ। त्यो कारणले त्यो मैले देखेको अनुसार के हो भने बच्चालाई कि हामीले होस्टेलमै जहाँ अलि भौतिक संरचना सामुदायिक विद्यालयहरूको राम्रो छ, जहाँ कोठाहरू थोरै पर्याप्त छ, विद्यार्थी सङ्ख्या कम छ, कोठाहरू पर्याप्त छ, त्यस्तो पनि छ स्कुलहरू। कुनै ठाउँमा बच्चा धेरै छ, भौतिक संरचना कमजोर छ, कुनै ठाउँमा भौतिक संरचना राम्रो हुँदा हुँदै पनि बच्चा नआउन सक्छ। मैले देखेको त्यस्तो ठाउँमा मेस चलाएर होस्टेलको कन्सेप्टमा लग्यो भने सरकार किन त्यो सामुदायिक विद्यालय हो, सरकारले त्यति बस्ने खाने बेहोर दियो भने भइहाल्यो।
आज 11 जना बालबालिकाहरू आउनु भएको छ। योभन्दा अगाडि हाम्रो 22 जना बालबालिकाहरू चाहिँ यस विद्यालयमा आउनु भएको थियो। उहाँहरू लगभग हामीकोमा 2 महिना जस्तो चाहिँ नि बस्नुभयो। त्यो समयमा हामीले विद्यालयबाट उपलब्ध हुने पाठ्यपुस्तक अनि हाम्रो त्यतिखेर 5 सम्मको लागि दिवा खाजाको व्यवस्था थियो। अनि हाम्रो एउटा चाइना फाउन्डेसन नामक संस्थाले चाहिँ ब्यागहरू हामीलाई सहयोग गर्नुभएको थियो। त्योसम्म चाहिँ हामीले उहाँहरूलाई उपलब्ध गराएको थियौँ। र 11मा पनि 2 जना बच्चाहरू आउनुभएको थियो। उहाँहरू शुद्ध गरेर 22 जना हो। उहाँहरू पनि जस हामीले यहाँ बसुन्जेल चाहिँ हाम्रो विद्यालयमा आएर पठन पाठन गर्नको लागि हामीले कुनै पनि प्रकारको अवरोधहरू हामीले गरेका छैनौँ। हाम्रोमा कुनै त्यस्तो चार्जहरू पनि लाग्दैन। नागार्जुन नगरपालिकाले फ्री नै गर्नुभएको छ। त्यो अनुसारले चाहिँ उहाँहरू आइ नै रहनु भएको थियो। अहिले उहाँहरू चाहिँ यहाँबाट अरू नै ठाउँमा पुनर्स्थापना गरेर जानुभयो अथवा आफै बस्नको लागि जानुभयो भन्ने कुरा भएको छ। हामीले बालबालिकाहरू खोज्ने चाहिँ नि खोजे हौँ, बिचमा किन आउनु भएन भनेर। उहाँहरू जो चाहिँ सक्षम हुनुहुन्छ उहाँहरू आफ्नै तरिकाले सर्नुभयो त्यहाँबाट। अनि त्यसरी चाहिँ उहाँहरू जानुभएको छ। र आज पहिला आउनुभएको 3 जना बाँकी हुनुहुन्छ हामीकोमा। अनि हामीले एउटा चाहिँ के चाहिँ मागेका छौँ उहाँहरूलाई भने अब हाम्रो विद्यालयमा आइसकेपछि विभिन्न परीक्षाहरू लिन पर्ने, अनि त्यसको लागि सिट प्लानिङ गर्न पर्ने, अनि त्यस्तै गरी अब दिवा खाजाहरू नेपाल सरकारले उपलब्ध गराएको दिवा खाजाको लागि पनि हामीले रेकर्ड पठाउनु पर्ने। त्यो भएको भएर जुन विद्यालयमा पढिराख्नु भएको छ त्यो विद्यालय र अहिले नेपाल सरकारले EMIS transfer भनेर चाहिँ नि लिइरहेछ। त्यो कम्प्युटरमा छ। जस्तो यहाँ भएको विद्यार्थी जुनसुकै विद्यालयमा भए पनि रेकर्ड थाहा हुन्छ कि फलानु विद्यार्थी यहाँ छ भने चाहिँ अब जस्तो यहाँबाट अर्को विद्यालयमा गयो भने त्यहाँ हामीले उ गर्न मिल्छ। अनि त्यस्तो सरी अनि त्यसपछि त्यो अनुसारले चाहिँ नि रेकर्ड चाहिँ नि हामीले माग्या हो। अब कतिजनाले उपलब्ध गराउनु भयो, 2-4 जनाले, अरू बाँकीले गराउनु भएन। अब जति उपलब्ध गराउनु भयो फेरि यहाँबाट हामी अर्को विद्यालयमा गएपछि त्यो रेकर्ड फेरि हामीले त्यो विद्यालयमा पठाउँछौँ। त्यसरी चाहिँ नि हामी कहाँमा विद्यार्थीहरू आइरहेको थिए। अब अहिलेलाई उहाँहरू हुनुहुन्न, पहिलाको 3 जना बाँकी हुनुहुन्छ, 11मा आउनुभएको पनि जानु भइसक्यो। अनि अहिले नयाँ आज मात्रै नर्सरीमा 4 जना, अनि त्यसपछि एक कक्षामा 1 2 3 4 जना, अनि त्यसपछि 5मा 3मा, अनि 7मा गरेर आज 11जना बालबालिका चाहिँ हामी कहाँमा आउनु भएको छ। अब अलि यो चाहिँ नि अलि बिचको टाइम भयो, हामीले विद्यालयले उपलब्ध गराउन सक्ने पाठ्यपुस्तक हामी उपलब्ध गराउँछौँ र 8 कक्षासम्म चाहिँ दिवा खाजाको व्यवस्था पनि छ। हामीले विद्यालयले गर्न सक्ने त्यति नै हो। अब यस्तो चाहिँ नि कम्तीमा एउटा सेसनमा एउटा विद्यालयमै राख्दै हुन्थ्यो भन्ने हामीहरूको चाहना हो, किनकि त्यो सेसन उसले त्यहाँ पुरा गर्थ्यो अनि उसको मूल्याङ्कन गर्न पनि सजिलो हुन्थ्यो। जस्तो अब 3 महिना मकामा बस्यो, 3 महिना फेरि अर्को स्कुलमा गयो भन्दा उसको सही मूल्याङ्कन पनि भएन, अनि अब पठन पाठन गराउने टिचरलाई पनि अलिकति अप्ठ्यारो जस्तो, उसको मूल्याङ्कन गर्न नपाएपछि फेरि बिचमै छोडेर हिँड्ने हुन्छ नि त, त्यो खालको समस्या चाहिँ नै छ। हस्, धन्यवाद सर।
मलाई त्यो
बुढाबुढी छोरी छन्, छोरीको पढ्न पनि एकदम अस्तव्यस्त भएको छ। बालेन सरकार भन्दाखेरि बालेन सरकार भन्नै पर्ने स्थितिमा चाहिँ नि उहाँले चाहिँ नि के गर्नुभएको छ भनेदेखि 2 घन्टामा सबै भताङ भुतुङ गरेर बिगारिदिनु भयो, घर भत्काइदिनु भयो र 15 दिनमा व्यवस्थित गर्छु भनेर भन्दाखेरि आज 3 महिना भइसक्यो। मेरो उपचार गर्ने शुद्ध हस्पिटल जाँदाखेरि सुद्धा पनि मेरो राम्रोसित उपचार हुन पाएको छैन। एउटा एन्टिबायोटिक औषधि पनि मैले खान पाएको छैन मैले। त्यसले गर्दाखेरि एकदम गाह्रो भएको छ। यसमा कसरी हुन्छ, जति छिटोमा छिटो सहज गरिदिएदेखि आनन्द हुन्थ्यो। वास्तविक सुकुम्बासी के हो र भने उहाँले पनि पहिचान गरेर भत्काउनुभन्दा अगाडि त उहाँले गर्नु पर्थ्यो नि। त्यसको लागि चाहिँ म अलिकति दुखीदायी पनि छु र विद्रोह पनि म गर्छु। किन गर्छु भन्दाखेरि 15 दिन उहाँले गर्छु भन्दाखेरि 3 महिनासम्म के चाहिँ हेरेर बसिराख्नु भएको होला त। तर त्यसमा पनि म अलिकति सहमत फेरि के नर्म उ गर्न चाहन्छु भनेदेखि राज्यको घरको एउटा अलिकति हेर्नलाई त अलिकति गाह्रो हुन्छ भने उहाँलाई पनि गाह्रो साह्रो त परेको होला, देश अधिराज्यभरि नै उहाँलाई हेर्न परेको छ। त्यसको लागि म अलिकति सहनशील पनि छु म। तर 3 महिना बितिसक्दाखेरि पनि वास्तविक सुकुम्बासीलाई चाहिँ उहाँहरूले किन नहेर्नु भएको भने त्यति मात्रै मलाई अलिकति दुःखदायी, एकदमै अति मात्रै होइन अति नै दुःख त लागेको छ मलाई। बालबालिकाको पढाइमा त धेरै नै धेरै नै असर परेको छ। किनभनेदेखि मेरो पनि छोरी 6 क्लास पढेर पास भएको थियो, 7 क्लासमा भर्ना गर्नु पर्ने थियो, पैसा छैन। पैसा नभएपछि स्कुलमा अहिले पनि सरकारी स्कुलमा खरीपाटी हुँदाखेरि 5-7 दिन लिएर गएको थिएँ पढाउनको लागि, देखावटी आँखाको छारो मेट्नको लागि बसमा लिएर गएको थिएँ, बसमा लिएर आउँथेँ। तर आधी घन्टा 0.75 घन्टा हिँड्न पर्ने ठाउँमा त्यहाँ पनि मतलब गरेन। खरीपाटीबाट चाहिँ हामीलाई यहाँ नागार्जुन लिएर आएर राखेको छ। नागार्जुनमा लिएर आएर राख्दाखेरि पनि आज कति गते हो, आजबाट बल्ल अनिखेरि अब त्यो आँखाको छारो मेट्नको खोजेको हो कि के हो, सरकारी स्कुल भनेको छ, सरकारी स्कुलमा लिएर गएको छ अरे। अब भर्ना गरिदिँदै न किताब न कापी न केही पाएको छ, के पनि पाएको छैन। स्कुल चाहिँ लिएर गएको छु भनेर भनेको छ, अहिलेसम्म फर्केर आएको छैनन् बच्चा। अब कस्तो पढाइ छ, के पढाइ छ, बच्चा आएपछि सोधेपछि थाहा हुन्छ। बालेनकै ठाउँमा छ भनेदेखि मेरो छोरीले पनि त देश चलाउन सक्छ त, सक्दैन? उसको पढाइ नै बिग्रियो भनेदेखि के गर्ने ल भन्नु त?
नानीले के भन्छ,
नानीले के भने मेरो पढाइ बिग्रेको छ बाबा, उस त पुरै फ्रस्ट्रेसनमा गएर चाहिँ छतमा बस्छ, एक टोलाएर हेरेर बस्छ।
पहिला कस्तो थियो?
पहिला यति चञ्चली थियो मेरो छोरी, यति चञ्चली थियो, अहिले पुरै त्यो बादलीमा बसेर टोलाएर हेरेर बस्छ। अनिखेरि त्यो के जस्तो यो जङ्गलमा कुहिरो लाग्यो भने के भएको बाबा त्यो भनेर मलाई सोध्छ, प्रश्न सोध्छ। भनेपछि उसले पढेको जस्तै मैले पनि पढेको थिइनँ होला, तर उसको दिमागमा कति असर परेको छ भने हामीले पनि बुझ्नु पऱ्यो सर।
शिलापत्र।